नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। त्रिभुवन विमानस्थल भन्सार प्रमुखको जिम्मेवारी टोकराज पाण्डेलाई, पोखरेललाई हटाइयो। सुन प्रकरणको जरैसम्म पुग्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। निर्वाचन खर्चको विवरण नबुझाउने उम्मेद्वारहरूलाई जरिवाना गर्ने आयोगको निर्णय। जरिवाना गरिएका सबैलाई 7 दिनभित्र खर्च बुझाउन पनि आयोगको निर्देशन। चिनिया विदेश मन्त्री गाङ्ग बर्खास्त, वाङ यीले जिम्मेवारी सम्हाल्ने। अफगानिस्तानका सबै ब्युटी पार्लर स्थायी रूपमा बन्द। र महिला विश्वकप फुटबलमा कोलम्बिया र फिलिपिन्सको जित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। अर्थ मन्त्रालयले सहसचिव टोकराज पाण्डेलाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयको प्रमुखको जिम्मेवारी दिएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणपछि अर्थ मन्त्रालयले सहसचिव पाण्डेलाई त्रिभुवन विमानस्थलको भन्सार कार्यालयको प्रमुखको जिम्मेवारी दिएको हो। यसअघिका भन्सार प्रमुख अरुण पोखरेललाई हटाएर पाण्डेलाई जिम्मेवारी दिएको हो। पाण्डे आइतबार मात्रै राष्ट्रिय किताबखानाको महानिर्देशकबाट अर्थ मन्त्रालयमा सरुवा हुनुभएको थियो। प्रमुखको जिम्मेवारी भए पनि पोखरेल 2 महिना बिदामा बस्नु भएको थियो। 10 पुस 2079मा विद्युतीय चुरोट अर्थात् भेपमा राखेर विमानस्थलबाट 9.5 किलो सुन तस्करी भएको प्रकरणमा अनुसन्धान सुरु भएपछि पोखरेल विवादमा पर्नु भएको थियो। पोखरेल बिदामा रहेको बेला 2 साउनमा विमानस्थल पार गरेर करिब 1 क्विन्टल सुन त्रिभुवन विमानस्थलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको सुन प्रकरणको जरैसम्म पुगेर अनुसन्धान गर्ने बताउनु भएको छ। मंगलबार गृह जिल्ला गोर्खामा पत्रकारसँगको कुराकानीमा श्रेष्ठले अनुसन्धान जारी रहेकाले सो प्रकरणको जरैसम्म पुग्न निर्देशन गरिसकेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार अन्त्य गर्ने अभियानमा लाग्दा आफूलाई विभिन्न तत्त्वले असफल बनाउन खोजेको पनि आफू अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचारीहरूको नेक्सस नै ठुलै रहेकाले विभिन्न ढङ्गबाट यो अभियानलाई रोक्न खोज्नु स्वाभाविक भएको, तर त्यसलाई असफल पारेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्वाचन आयोगले निर्वाचन खर्चको विवरण नबुझाउने उम्मेद्वारहरूलाई जरिवाना गर्ने निर्णय गरेको छ। गत वर्ष मङ्सिरमा सम्पन्न भएको प्रतिनिधि र प्रदेश सभामा उम्मेद्वार बनेकाहरूलाई खर्च विवरण नबुझाएको भन्दै आयोगले जरिवाना गर्ने निर्णय गरेको आयोगले जनाएको छ। आयोगले तोकिएको समयभित्र निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्ने प्रतिनिधि सभातर्फका 1037 जना र प्रदेश सभातर्फका 1398 गरी कुल 2435 जना उम्मेद्वारहरू रहेका छन्। आयोगले उनीहरूलाई जनही 15,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्णय गरेको हो। गगन थापा, शेरधन राई, राजन भट्टराई, सोभिता गौतम, गिरिराजमणि पोखरेल, महेन्द्र राय यादव, विजय गक्सदार लगायतका उम्मेद्वारहरूलाई खर्च विवरण नबुझाएकोमा आयोगले जरिवाना तोकेको छ। जरिवाना गरिएका सबैलाई 7 दिनभित्र खर्च बुझाउन पनि आयोगले निर्देशन दिएको छ। चोभार सुखा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वानको सूचना प्रकाशन भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिले आउँदो 5 वर्षको लागि सुखा बन्दरगाह सञ्चालन तथा व्यवस्थापन निजी कम्पनी मार्फत गर्न लागेको हो। बोलपत्रको अवधि 45 दिनको रहेको र बोलपत्र बुझाउने अन्तिम मिति सेप्टेम्बर 8 अर्थात् 2080 भदौको 22 गतेसम्म रहेको छ। बोलपत्रमा भाग लिनको लागि आवश्यक योग्यता पनि तोकिएको छ। साथै विगत 3 वर्षको औसत वित्तीय कारोबार कम्तीमा 60 लाख रुपियाँ बराबरको हुनुपर्ने प्रावधान राखिएको छ। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी आर्थिक तथा प्राविधिक दृष्टिकोणले सक्षम ठहरिएका कम्पनीबाट सरल, सुगम, किफायती एवं भरपर्दो सेवा सञ्चालन गर्न गराउन टर्मिनलको व्यवस्थापन तथा सञ्चालन योग्य कम्पनीलाई स्वीकृति दिने निर्णय भएको बताउनु भएको छ।
सत्तारूढ गठबन्धनमा रहेका दलहरूले रौतहटमा संघीय सांसद प्रभु शाहलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले संयुक्त रूपमा सोमबार जुलुस प्रदर्शन गर्दै प्रभु शाहलाई कारवाहीको माग गरेका हुन्। प्रदर्शनकारीहरूले गौर हत्याकाण्डको मुख्य दोषी शाह भएको जिकिर गर्दै कारवाहीको माग गरेका हुन्। त्यस्तै 23 असार 2068मा कुस्ती खेलाडी उपेन्द्र दास बैरागीको हत्या, रौतहटका शिक्षक सुनिल यादव, पर्साका काशीनाथ तिवारी लगायतका हत्यामा पनि प्रभु शाहको संलग्नता रहेको 6 दलीय मोर्चाको जिकिर रहेको छ। यसअघि 1 साउनमा प्रभु शाह नेतृत्वको आम जनता पार्टीले गौर घटनाका दोषी भन्दै जसपा अध्यक्ष उपेन्द्र यादवलाई कारवाहीको माग गरेको थियो। 6 दलले शाहलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। गौर घटनाको सम्पूर्ण जिम्मेवारी प्रभु शाहले लिनुपर्ने जनता समाजवादी पार्टी रौतहटका अध्यक्ष श्याम बिहारी यादवले बताउनु भएको छ। तत्कालीन मधेसी जनअधिकार फोरमले शान्तिपूर्ण कार्यक्रम गर्न लाग्दा माओवादीले बिथोलेर द्वन्द्व निम्त्याएको र त्यसको नेतृत्व प्रभु शाहले गरेको कारण घटनाको मुख्य दोषी उहाँ रहेको अध्यक्ष यादवले बताउनुभयो। यो साता पनि देशमा डेंगूका बिरामीको संख्या बढेको छ। आज मंगलबार डेंगूका बिरामीको संख्या 4000 नाघेको छ भने यो सातासम्म 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार अघिल्लो सातासम्म 2930 रहेको डेंगूका बिरामीको संख्या मंगलबारसम्ममा 4289 जना पुगेको छ। यही समयमा डेंगूबाट 3 जनाको मृत्यु भएको र 3 जना सुनसरीको भएको EDCD का निर्देशक डाक्टर रुद्र मरासिनीले जानकारी दिनुभयो। EDCD को विवरण अनुसार हालसम्म यो वर्ष कोशी प्रदेशमा डेंगूका बिरामी धेरै भेटिएका छन्। कोशी प्रदेशमा हालसम्म डेंगूका बिरामीको संख्या 2754 जना पुगेको छ। अघिल्लो सातासम्म कोशी प्रदेशमा 1746 जना डेंगूका बिरामी थिए। एक सातामा कोशी प्रदेशमा मात्रै 1000 जना भन्दा बढी बिरामी थपिएको महाशाखाको विवरणमा उल्लेख गरिएको छ। गण्डकी प्रदेशमा 344 जना बिरामी रहेका छन्। अघिल्लो साता गण्डकी प्रदेशमा 269 जना बिरामी थिए। अघिल्लो सातासम्म 468 जना बिरामी रहेको बागमती प्रदेशमा हाल बिरामीको संख्या 667 पुगेको छ। रूपन्देहीका विभिन्न नदीको बीचमा फँसेका 5 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। बुटोल उपमहानगरपालिका 13 र 14 को सिमाना दानव नदीमा दाउरा खोज्न गएर फँसेका 1 जना, तिनाउ नदीमा फँसेका 1 जना र मायादेवी गाउँपालिका 3 बेथरीमा तिनाउ नदीमा फँसेका 3 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। प्रहरीले बुटोल 2 पाखापानीमा बस्दै आएका 64 वर्षीय मिनबहादुर गाहा, मायादेवी गाउँपालिका 6 का 26 वर्षीय अवधेश पाल, 20 वर्षीय सुनिल पाल र सियारी गाउँपालिका 2 का अवधेश कुमार यादवको उद्धार गरेको हो। यसैगरी प्रहरीले बुटोल 11 टपमजुवाको तिनाउ नदी किनारमा रहेको हरिलाल गाहाको घरको सामान सुरक्षित ठाउँमा सारेको छ। नदीले घर कटान गरी केही भाग बगाएपछि प्रहरीले घरको सामान सुरक्षित ठाउँमा सारेको हो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा विज्ञापनको पालो। त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। त्रिभुवन विमानस्थल भन्सार प्रमुखको जिम्मेवारी टोकराज पाण्डेलाई, पोखरेललाई हटाइयो। सुन प्रकरणको जरैसम्म पुग्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। निर्वाचन खर्चको विवरण नबुझाउने उम्मेद्वारहरूलाई जरिवाना गर्ने आयोगको निर्णय। जरिवाना गरेका सबैलाई 7 दिनभित्र खर्च बुझाउन पनि आयोगको निर्देशन। चिनिया विदेश मन्त्री गाङ्ग बर्खास्त, वाङ यीले जिम्मेवारी सम्हाल्ने। अफगानिस्तानका सबै ब्युटी पार्लर स्थायी रूपमा बन्द। र महिला विश्वकप फुटबलमा स्विजरल्यान्ड र नर्वेको बराबरी, कोलम्बिया र फिलिपिन्सको जित।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ।
म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A Plus formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर अस्पतालमा सिटी स्क्यान सेवा बन्द भएको छ। अस्पतालले एक सूचना जारी गर्दै मेसिनको सफ्टवेयर र हार्डवेयरमा समस्या आएकोले केही दिनको लागि सेवा बन्द हुने जानकारी गराएको छ। सिटी स्क्यान मेसिन उपलब्ध गराउने हस्पिटेक इन्टरप्राइजेज प्रालीसँग मेसिनको वार्षिक मर्मत तथा विस्तृत मर्मतको सम्झौता अवधि 4 साउनसम्म सकिएको 4 दिनपछि मेसिन बिग्रिएको हो। मेसिनको ग्राफिक्स कार्डमा नै समस्या आएको अस्पतालका बायोमेडिकल इन्जिनियर तुलसी खनालले जानकारी दिनुभयो। मेसिन सप्लाई गर्ने कम्पनीले सिङ्गापुरबाट सामान मगाउनु पर्ने बताएकाले केही सामान आउँछ यकिन नभएको खनालले बताउनु भएको छ। भरतपुर अस्पतालले वार्षिक 50 लाख रुपियाँ रकम भुक्तानी दिने गरी वार्षिक मर्मतको लागि हस्पिटेकसँग आर्थिक वर्ष 2077-78 देखि सम्झौता गर्दै आएको छ। अब अर्थ समाचार। गएको आर्थिक वर्षमा नेपालले विभिन्न देशबाट 56 अर्ब रुपियाँ भन्दा धेरैको खाद्यान्न आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2079-80 मा नेपालले विभिन्न देशबाट 56 अर्ब 62 करोड 53 लाख रुपियाँको खाद्यान्न आयात गरेको छ। धान, चामल, गहुँ, कोदो, मकै, गेडागुडी लगायतका वस्तु खाद्यान्नको सूचीमा पर्दछन्। नेपालले एकै वर्ष झण्डै 37 अर्ब रुपियाँको धान, चामल, चिउरा र कनिका आयात गरेको छ। 90% भन्दा धेरै धान चामल भारतबाट आउने गरेको जनाएको छ। इन्डोनेसिया, भियतनाम, चीन, इटली, भुटान, थाइल्यान्ड लगायतका देशबाट धान चामल आयात हुने गरेको छ। गएको वर्षमा 2 अर्ब रुपियाँभन्दा धेरैको माछा मासु भित्रिएको छ। यस्तै 2 अर्ब 55 करोड रुपियाँको दुग्धजन्य पदार्थ, 31 अर्ब 87 करोड रुपियाँको तरकारी र 20 अर्ब 56 करोड रुपियाँको फलफुल आयात भएको छ। यस्तै झण्डै 9 अर्ब रुपियाँको चिया कफी, झण्डै 87 अर्ब रुपियाँको घिउ तेल र 5 अर्ब रुपियाँको चिनी भित्रिएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपालले हरेक वर्ष कृषिजन्य वस्तुमा आत्मनिर्भर हुन भन्दै अर्बौं रुपियाँ अनुदान दिँदै आए पनि नेपालले हरियो तरकारीदेखि खाद्यान्न, घिउ, तेल, चिया, कफी लगायतका वस्तु आयात गर्दै आएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले विदेश मन्त्री किन गाङ्गलाई पदबाट बर्खास्त गरेको छ। गएको जुन महिनादेखि सार्वजनिक रूपमा नदेखिएका गाङ्गलाई पदबाट हटाइएको चिनिया सरकारी टेलिभिजन सीसीटीभीले जनाएको छ। उहाँ 7 महिना अघि मात्रै विदेश मन्त्रीमा नियुक्त हुनुभएको थियो। गाङ्गलाई विदेश मन्त्रीबाट हटाइएपछि पूर्व विदेश मन्त्री वाङ यीले नै जिम्मेवारी सम्हालेको खबरमा उल्लेख गरेको छ। वाङ यी सफल विदेश मन्त्री र राष्ट्रपति सी जिनपिङको भरपर्दो विश्वासपात्र मानिनुहुन्छ। चिनिया जनकङ्ग्रेसको स्थायी कमिटिको स्थायी बैठकले किन गाङ्गलाई हटाउने निर्णय गरेको हो। यसैबीच यता तालिबान सरकारको चेतावनीपछि अफगानिस्तानका सबै ब्युटी पार्लरहरू स्थायी रूपमा बन्द भएका छन्। तालिबान सरकारले आज देशभरका ब्युटी पार्लर बन्द गर्न आदेश दिएको थियो। सन् 2021 को अगस्त महिनामा सत्ता कब्जा गरेको तालिबानले महिलालाई विद्यालय र विश्वविद्यालय जानबाट यसअघि नै रोक लगाइसकेको छ। यस्तै पार्क, जिमखाना र मनोरञ्जनका क्षेत्रमा पनि महिलालाई रोक लगाएको छ। ब्युटी पार्लरका कारण अनुत्पादक क्षेत्रमा पैसा खर्च भएको र कतिपय इस्लामिक कानुनको समेत उल्लङ्घन भएको भन्दै तालिबानले पार्लर बन्द गराएको समाचार संस्था एएफपीले जनाएको छ। अफगानिस्तानमा 12,000 ब्युटी पार्लरमा 60,000 जना महिलाले रोजगारी पाएको अनुमान छ। उनीहरूको आय आर्जनको एकमात्रै स्रोत ब्युटी पार्लर भएकाले बन्द भएपछि अब बेरोजगारी बढ्ने जोखिम छ। कालिका समाचारमा अब खेल समाचार।
फिफा महिला विश्वकप फुटबल 2023मा स्विजरल्यान्ड र नर्वेले बराबरी खेलेका छन्। मंगलबार न्युजिल्यान्डको एफएमजी स्टेडियममा भएको खेलमा स्विजरल्यान्ड र नर्वेले गोलरहित बराबरी खेलेका हुन्। यो बराबरीसँगै समूह ए का टोलीले 1-1 अङ्क बाँडेका छन्। यसअघि आजै भएको खेलमा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 र फिलिपिन्सले न्युजिल्यान्डलाई 1-0 गोलले हराएको छ। आउँदो अगस्टको 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछ। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। त्रिभुवन विमानस्थल भन्सार प्रमुखको जिम्मेवारी टोकराज पाण्डेलाई, पोखरेललाई हटाइयो। सुन प्रकरणको जरैसम्म पुग्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। निर्वाचन खर्चको विवरण नबुझाउने उम्मेद्वारहरूलाई जरिवाना गर्ने आयोगको निर्णय। जरिवाना गरेका सबैलाई 7 दिनभित्र खर्च बुझाउन पनि आयोगको निर्देशन। चिनिया विदेश मन्त्री गाङ्ग बर्खास्त, वाङ यीले जिम्मेवारी सम्हाल्ने। अफगानिस्तानका सबै ब्युटी पार्लर स्थायी रूपमा बन्द। र महिला विश्वकप फुटबलमा स्विजरल्यान्ड र नर्वेको बराबरी, कोलम्बिया र फिलिपिन्सको जित। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।